अज्ञान रूपी सर्पले टोकेको डसेको व्यक्तिलाई ब्रह्मज्ञानको औषधि नगरिकन अन्य उपाय गरेर निको हुँदैन। केवल वेद पाठ गर्दैमा, शास्त्र पाठ गर्दैमा, मन्त्र उच्चारण गर्दैमा र अन्य अन्य औषधि गर्दैमा अज्ञानको रोग निको हुँदैन। अज्ञानको रोग निको हुनको लागि ब्रह्मज्ञान, आत्मज्ञान, मौन, ध्यान, आत्मचिन्तनको आवश्यकता पर्दछ भन्ने विचार हामीले गर्यौँ र त्यसको लागि अपरोक्षानुभूति हुनुपर्छ। ब्रह्मलाई साक्षात्कार गरेर त्यो परोक्ष होइन, अपरोक्षको अनुभव। परोक्षको त अनुभव कसरी गर्छ त? अनुभव गर्नेवाला प्रत्यक्ष छ, अनुभवको जो विषय हो सत्य आत्मा, त्यो परोक्ष छ। अनि परोक्ष चिजलाई यहाँ भएको स्थूल वस्तुले अनुभव गर्दैन र परोक्ष भनिएको तर प्रत्यक्ष हुन सक्ने, परोक्ष भनिएको तर महापुरुषहरूले साधनाको उच्च दशामा साक्षात्कार गर्न सक्ने त्यो ब्रह्म के हुन सक्छ? आत्माको विषय हुन सक्छ। र आत्मा र ब्रह्मको ऐक्यको अवस्था चाहिँ अपरोक्षानुभव हो भने जान्नेहरूले नि हो, हामीले त्यसलाई के गर्यौँ? शाब्दबोध गर्यौँ। र त्यो शाब्दबोध आप्तपुरुषको वचन प्रमाणको अनुसार त्यो हुन्छ भन्ने बुझियो प्रयत्न गर्दा हो। भोलि हामीले साधनाको उच्च दशा प्राप्त गरेर ब्रह्मात्मैक्यबोध अपरोक्षानुभव गर्न सक्छौँ। यसलाई भक्तहरूले भगवत साक्षात्कार गरेको, धाममा उठेको, जागेको इत्यादि विभिन्न आफ्नो आफ्नो सम्प्रदायको भाषा अनुसार ब्रह्म साक्षात्कारको चाहिँ उक्तिहरू प्रस्तुत गरेको सुनिन्छ। यहाँ मनुष्य जीवनको परम लक्ष्य भनेकै एउटा साधकको साधना कतिखेर पूर्ण हुन्छ? जब साक्षात्कारमा पुग्छ। शङ्कराचार्यले यसलाई विशेष महत्त्व दिँदै बताउनुहुन्छ। श्लोक सङ्ख्या 65 हेरौँ। अकृत्वा दृश्य विलयम्
अकृत्वा दृश्यविलयम्
अज्ञात्वा तत्त्वमात्मनः
अज्ञात्वा तत्त्वमात्मनः
बाह्यशब्दैः कुतो मुक्तिः
बाह्यशब्दैः कुतो मुक्तिः
उक्तिमात्रफलैर्नृणाम्
उक्तिमात्रफलैर्नृणाम्
अकृत्वा शत्रुसंहारम्
अकृत्वा शत्रुसंहारम्
अगत्वा किल भूश्रियम्
अगत्वा किल भूश्रियम्
राजाहमिति शब्दान्नो
राजाहमिति शब्दान्नो
राजा भवितुमर्हति।
राजा भवितुमर्हति।
आप्तोक्तिं खननं तथोपरिशिला द्युत्कर्षणं स्वीकृतिम्।
आप्तोक्तिं खननं ततोपरिशिला दुर्दर्शनं स्वीकृतिम्।
निक्षेपः समपेक्षते न हि बहिः शब्दैस्तु निर्गच्छति।
निक्षेपः समपेक्षते न हि बहिः शब्दैस्तु निर्गच्छति।
तद्वद् ब्रह्मविदोपदेशमननात् ध्यानादिभिर्लभ्यते।
तद्वद् ब्रह्मविदोपदेशमनन ध्यानादिभिर्लभ्यते।
माया कार्यतिरोहितं स्वममलं तत्त्वं न दुर्युक्तिभिः।
माया कार्यतिरोहितं स्वममलं तत्त्वं न दुर्युक्तिभिः।
तस्मात् सर्वप्रयत्नेन
तस्मात् सर्वप्रयत्नेन
भवबन्धविमुक्तये
भवबन्धविमुक्तये
स्वैरेव यत्नः कर्तव्यो
स्वैरेव यत्नः कर्तव्यो
रोगादाविव पण्डितैः।
रोगादाविव
स्वैरेव यत्न कर्तव्यो
स्वैरेव यत्नः कर्तव्यो
रोगादाविव पण्डितैः।
रोगादाविव पण्डितैः।
अकृत्वा दृश्य विलयम, दृश्य विलयम अकृत्वा, न कृत्वा अकृत्वा, दृश्य विलय नगरी। दृश्य विलय माने प्रपञ्च नै सही हो भन्ने मान्यता छ, जे देखिन्छ त्यही नै सत हो भन्ने अहंको मान्यता छ, र जे देखिन्छ त्यो असत हो भन्ने कुरो चाहिँ तीव्र साधनाद्वारा पूर्वपठित समाधि षट्क सम्पत्तिको अभ्यास, साधना चतुष्टयको अभ्यासद्वारा यो होइन, यो होइन, यो होइन, यो नेति नेतिको सिद्धान्तद्वारा केलाई तुच्छ मान्नु भनेको छ? पृथ्वीदेखि लिएर परलोकको यावत भोगादि वस्तुमा चाहिँ घृणा बुद्धिको नाम चाहिँ के हो त? वैराग्य हो। यो होइन, अति नै राम्रो ल्यायो भने पनि यो फोहोर हो भन्यो भने यो उपाय हो। त्यसरी बार बार तीव्र अभ्यास गरेर दृश्य विलय नगरिकन देखेको कुरोमा अस्तित्वको अस्वीकार गरेर अपरोक्ष भनिएको देख्न सकिँदैन, सुन्न सकिँदैन, सामान्य मन बुद्धिले इन्द्रियको जो विषय होइन भनिएको जो विशुद्ध सच्चिदानन्द आत्माको मात्र विषय हो, उक्त विषयको अनुभव नगरिकन हो तत्त्वम आत्मनः अज्ञात्वा, आत्मतत्त्वको नजानिकन, आत्मतत्त्वलाई नबुझी र बाह्य विषय प्रपञ्चलाई विलय नगरिकन केवल गफ गरेको भरमा बाह्य शब्दै, बाह्य रूपमा यसो शब्दजाल गरेर आत्मा ब्रह्म सत्य परमधाम स्वर्ग वैकुण्ठ, त्यहाँ यतिवटा रुख छन्, त्यहाँ आँप फल्यो हो, स्वर्गमा कल्पवृक्षले यस्तो दियो, वैकुण्ठमा फलानु नदी यस्तो, गोलोकधाम यस्तो, बाह्य शब्दले मात्रै हुँदैन है। के भन्नुभयो? बाह्य शब्दै कुतो मुक्ति उक्ति मात्र फल नृणाम, जसको उच्चारण मात्र फल छ। उच्चारण पनि ढङ्गबाट हुन छोडो, कलियुग लाग्दै गएपछि हेर उच्चारण पनि नि उल्लेख पनि कतिसम्म ह्रास भयो भनेदेखि न शब्दको उच्चारण ठिक हुँदैछ, न प्रसङ्गको प्राथमिक अर्थ, न तात्पर्यको नै वृत्तिको नै पहिलो उल्लेख गर्न सक्दैछ। जे भए पनि भन्दैछ उसले नि। त्यस्तो एकदम चाहिँ दुःखदायी अवस्था छ अहिले कलियुगमा। न शास्त्रको जम्मा जम्मी मोटामोटी कथानक पनि राम्रोसँग भन्न सकिरहेको छैन हो, उच्चारण भएको छ, कहाँ मुक्ति हुँदैन? मुक्ति हुँदैन। मुक्तिको लागि त दृश्य विलय भएकै हुनुपर्छ, अहमको उपशमन भएकै हुनुपर्छ। सारा दृश्यको साक्षी को हो? दृश्य माने जगत, जगतको साक्षी को हो? अहम हो। हो, जगतको साक्षीलाई आत्माको साक्षी बनाउनु छ, खतरा कुरो त्यहाँ छ। हो, जगतको साक्षी जो अहम हो त्यसलाई त्यो इन उल्टी से उल्टाएके महामती प्राणनाथजी भन्नुहुन्छ हो, यो उल्टो छ, जगततिर हेर्छ अहम, यसलाई उल्टाएर चाहिँ सच्चिदानन्द हेर्ने बनाउनु पर्नेछ, अनि मात्रै प्रेम उत्पन्न हुन्छ है साथीहरू। किनभने खालि विषय हेर्छ, भोगेच्छा छ, कामना छ, कहाँ प्रेम हुन्छ त त्यो? हो, पियाको प्रेम, धनीको प्रेम प्राप्त गर्नको लागि अहङ्कार के भएको हुनुपर्छ? उल्टी से उल्टाए माने, उल्टी माने जगत हो, जगतबाट उल्ट्याउँदा माने आत्मातर्फ उन्मुख गराइदिँदा मात्रै जीवमा प्रेमको आविर्भाव हुन्छ, महामतीले भन्नुभयो, हो कि होइन? सारा भक्ति साहित्यमा त्यसको वर्णन गरियो। अझै उदाहरण दिनुहुन्छ, जस्तो प्रकारले अकृत्वा शत्रु संहारम, शत्रु संहारम अकृत्वा, शत्रुको संहारै नगरिकन, युद्धमै नगई नि, पब्जी खेलेका भरमा, पब्जीमा पुरा भिड्दैछ, बाह्य शत्रु छँदैछन्, हो। अनि अगत्वा अखिल भूश्रियम अगत्वा, अखिल भू अखण्ड भूमण्डलको भूः श्रियम, श्री माने ऐश्वर्य, भूमिमा उपलब्ध जति पनि ऐश्वर्यलाई नजिती भोग नगरी, युद्धमा पनि नगइकन, हो, सारा पृथ्वीलाई भोग नगरी, नजिती प्राप्त नगरिकन घरमै बसेर के भन्ने, के भनेछ? राजा हमिति शब्दान्नु, म राजा हुँ, म चाहिँ केटा हो, राजा हो है। खासमा कुन देशको राजा भन्दा लावण्य देशको राजा भन्ने थियो नि एउटा। त आफैले आफूलाई राजा हुँ, म ब्रह्म हुँ, म आत्मा हुँ भनेर केही गर्नु छैन, कुनै युद्ध पनि लडेको छैन, कुनै पृथ्वी ऐश्वर्य पनि छैन, तर ऊ के भन्छ आफूले आफूलाई? आमाले राजा भनिदिएको थियो नि त सानोमा, मेरो राजा भनेको थियो। अनि बढ्दै गएपछि ए म आमाले भनेको राजा रहेछु भनेर उसले बोध गर्दा त्यो राजा हुन्छ। त्यो बालक जसरी राजा हुँदैन, त्यो बच्चो हो भन्ने हामी थाहा हुन्छ। त्यस्तै मूर्ख जीव कुनै साधना अभ्यास नगरी, युद्धै नगरी म ब्रह्म हुँ हो, पछि जोसुकै अहम ब्रह्मास्मि भन्दै हिँडिदिए क्या बाटा बाटामा। अहिले पनि त्यस्ता भेटिन्छन्, म आत्मा हुँ, म ब्रह्म सृष्टि हुँ, अहम ब्रह्मास्मि भन्दै हिँड्नेहरू भए। के नगरिकन? युद्धै नगरी, राज्यै छैन, राजा हुँ भन्छ, कुनै युद्ध जितेकै छैन, एउटा एउटा आँखाले नाकले हल्लाइदिइरहेको छ इन्द्रियले, हो, एउटा एउटा सदाचारको पालना गर्न सकेको छैन। त्यस कारणले शङ्कराचार्यले अति सरल सहज र सिधा कुरा गर्नु, यसमा नबुझिने के छ? बाह्य आडम्बरले साथी हो मोक्ष हुँदैन है। म राजा हुँ भन्दैमा कसैले तपाईँलाई मुकुट लगाइदिँदैन, गद्दी मिल्दैन, तपाईँको राजधानी बन्दैन। राजाले राजधानी त जितेर बनाउनु पर्छ हो, राजा हुनलाई त युद्ध जित्नुपर्छ तत्कालीन समयमा। अहिले पनि राजा मन्त्री हुनलाई के गर्नुपर्छ? चुनाव त जित्नु पर्यो नि, परेन? चुनावै नजितिकन म देशलाई यसरी चलाउँछु भन्छ घरमा टिभी हेरेका भरमा नि, समाचार हेर्दा यस्तो चाहिँ हुनुपर्थ्यो क्या खासमा भन्छ। क्यारम बोर्ड खेल्दै चिया खाँदै हो, यस्तो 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 गरेको भए देश बन्थ्यो भन्छ। ऊ न मन्त्री हो न ऊ राष्ट्रपति हो, कल्पनाले हुँदैन। चुनाव लडेको हुनुपर्छ, जनताले पत्याएको हुनुपर्छ, जितेको हुनुपर्छ, अनि पो भन्दा हुन्छ त। त्यस्तै प्रकारले अहम ब्रह्मास्मि भन्नेहरू हो, आत्माको कल्पना गर्नेहरू धेरै भए संसारमा। भन्न सजिलो छ, कसैले देखेको छैन हो। एक दुईवटा भेष वस्त्र बनाएर, एक दुईवटा वाक्य सिकेर त्यसलाई भनेर पनि मान्छेले धेरै मान्छेलाई भुल्याएको छन्। त्यसो गर्दैमा पनि स्वयंलाई त थाहा छ म के छु, मलाई के चाहिँदैछ, म के खोज्दैछु, मेरो खोजको विषय के हो। उच्चारणले कोही राजा हुँदैन। जस्तो प्रकारले कुवा खन्दाखेरि पृथ्वीमा कुनै धन छ, कुवा अथवा यहाँ कुनै धनलाई, गाढ धनलाई निकाल्ने विषयमा उदाहरण दिँदै हुनुहुन्छ आचार्यले। खननम कथम आप्तोक्तिम खननम तथा उपरि परिशिलात् उत्कर्षणम स्वीकृतिम। खनन कार्यमा जो व्यक्ति प्रशस्त हुन्छ, लाग्दछ, त्यसले के गर्नुपर्छ त भन्दा पहिला आप्तोक्तिम, आप्तहरूको उक्ति आप्तोक्ति। आप्त भनेको ज्येष्ठ सिद्ध, जो प्रामाणिक गुरुहरू हुन् उनीहरूको कथनलाई पहिला सुन्नुपर्छ। यहाँ यसरी खन्ने है केटा हो, यसरी यसरी यहाँ हुन्छ, यति फुट खन्ने, यो यो उपकरण चाहिन्छ भनेर पहिला के गर्नुपर्छ? विश्वसनीय आप्त पुरुषको वचनलाई बुझ्दै बुझ्दै अनि खनन कार्यमा लाग्नुपर्छ।
अनि के गर्दै जानुपर्छ? खन्दै जाँदा के के आउँछ? निक्षेप समपेक्षते न बहि शब्दैस्तु निर्गच्छति। अब खन्दै जाँदाखेरि ढुङ्गा आउँछ, माटो आउँछ, के के का ठुटाहरू आउलान्, तिनीहरूलाई निक्षेप गर्दै जानुपर्छ, बाहिर निकाल्दै जानुपर्छ। दुई खेप खनेको लु खोइ केही आएन त भनेर हिँडिहालेर पनि हुँदैन हो। एउटा ढुङ्गो आएर भुइँटो खनेकै टालिन पनि सक्छ। ठुलो ढुङ्गो गोलो बसेको छ भने खन्दा खन्दै त्यसलाई कसरी फुटाउने पनि विधि हुन्छ। ड्रिल गर्ने कि फेरि साइडबाट खन्ने कि होइन, के गर्ने त भन्दा फेरि आप्तले सम्झाउँछ, त्यस्तो आयो भने यसो गर, त्यस्तो अप्ठ्यारो स्थिति आयो भने यसो गर्ने, हस् हजुर भनेर त्यसो गर्दै हो कङ्कण पत्थर आदिलाई हटाउँदै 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 अनि के हुन्छ त, त्यो धन, त्यो गाढ धन तलमुनि खानीमा भएको रत्न प्राप्त हुन्छ। धेरै कठिनताले, सजिलै फुत्तै यसो ढोका खोलेर टेबलमा भएको जग निकाले जसरी प्राप्त हुँदैन, मेहनत गर्नुपर्छ। शब्दैस्तु न निर्गच्छति, शब्दले यसरी खन्नुपर्छ भन्दाखेरि निक्लिँदैन। पौडी खेल्नु कसरी पर्छ भन्दा पानीमा हाम फालेर हात दुईटा यसरी फटफट गर्नाले र खुट्टा पनि यसो फ्याटफ्याट पार्नाले त्यो पौडी हो भनेर कसैले उपदेश गरेर यसो गर्दा पौडी हुन्छ भनेर पानीमा फ्याँकिदिएछ अरे क्या त्यसलाई हो। त्यसरी शब्दले मात्रै पौडी भइहाल्दैन,
अभ्यास गर्ने।
शब्दले पौडिँदैन, पौडी पानीमै पसेको हुनुपर्छ अनि अभ्यास गरेको हुनुपर्छ। पानी पिएर झन्नै मर्ला जस्तो भएर हो, गहिरामा गएर नि अप्याक अप्याक भएर मर्ला जस्तो भएर अनि बल्ल पौडी खेल्न सिक्छ मान्छेले। पहिला पहिलाको प्राचीन पौडी सिकाइ विधिमा चाहिँ, अब अहिले खै कोचहरूले पानी नखुवाई पनि सिकाउलान्, त्यो अलग कुरो हो। त हाम्रो जमानाको पौडीमा चाहिँ ठुला केटाहरूले लगेर अलिक गहिरामा फ्याँकिदिने,
मलाई मेरै दाइले फ्याँक्यो।
अनि अब फ्याँकिदिने चलन थियो। अनि त्यहाँबाट पानी खाएर कति अब त्यो फोहोर पानी खान्छ, त्यो खाएर बाहिर निस्क्यो भने अनि बल्ल त्यसको पौडी भयो। अनि अचम्म के छ भने पौडी भइसकेपछि खेल्न आइसकेपछि फेरि चाल्नै पर्दैन, पानीमा पसेर यसो हल्लिँदा पनि त्यो मान्छे तैरिहाल्छ। अचम्म चाहिँ त्यहाँ छ हो। पहिला सिक्दाखेरि चाहिँ बहुत मेहनत गर्दा पनि तैरिँदै तैरिँदैन, डुबेको डुबै गर्छ। जानेपछि मेहनतै गर्नु पर्दैन, त्यसै तैरिन्छ हो। त्यो चाहिँ ब्रह्मलाई बोध गरिसकेपछि जगतमा नन्दति नन्दति नन्दत्येव भने जस्तो रहेछ। पौडी सिकिसकेपछि चाहिँ त्यो तैरेको तैरै भइगयो, अल्प प्रयत्नले ऊ तैरिन्छ हो कि होइन? तैरिन कसलाई आउँछ? तैरिन नआउनेलाई यसले काम दिएन, तैरिन आउनु पर्यो। हो त्यस्तै मेहनत गर्नु पर्यो नि त, लाग्नु पर्यो, गफ तोडेर मात्रै हुँदैन हो। म चाहिँ चन्द्रमामा गएर यसरी आउँछु, तारा झारेर ल्याउँछु यसरी, तिमी चिन्ता नगर। यस्ता गफले मात्रै केही हुनेवाला छैन, कार्य हुनुपर्छ। तद्वत त्यसरी नै हो, त्यसरी नै माने खनन क्रियामा जस्तो प्रकारले खन्न जान्ने र अगाडि पनि खनेका हो गुरुहरूको निर्देशमा त्यो कुरोलाई पालना गर्दै गर्दै खन्ने काम अगाडि बढाउँदै बढाउँदै आएका खराब चिजहरूलाई फ्याँक्दै र अन्तिममा वस्तु भेटिन्छ। ढुङ्गा माटो हटाउँदै हटाउँदै, ठुटा सुटा हटाउँदै हटाउँदै सुन भेटिन्छ। त्यसरी नै ब्रह्मविदोपदेश मननम, ब्रह्मविदले गरेको उपदेशलाई मनन गर्दै हो, अनि मननम अनि ध्यानादिभिर्लभ्यते। त्यो ब्रह्म कसरी प्राप्त हुन्छ? ब्रह्मविदले बताएको बाटो अनुसार हिँड्दै, मनन गर्दै, ध्यान गर्दै हो, माया कार्य तिरोहितम भवति। मायाको कार्यरूप जगत मायाको कार्य माने दृश्य जगत। अघि दृश्य विलयको कुरो आयो नि, जे हेर्दा देखिन्छ त्यो मायाको कार्यरूप जगत हो। कारण रूप माया नित्य छ, परमाणु रूप छ भने कार्यरूप जगत दृश्य प्रपञ्च हो। हेर्दा विभिन्न रङ रूप सत्तामा देखिन्छ। त्यो कार्यरूप मायिक जगतलाई चाहिँ के हुन्छ त? आफ्नो आत्मतत्व ब्रह्मविद गुरुको उपदेशद्वारा मात्रै त्यो हट्दछ। तत्त्वं न दुर्युक्तिभिः, त्यसरी मात्रै त्यो स्वम अमलम तत्त्वं प्राप्नोति न दुर्युक्तिभिः। अरू कुनै फाल्तु उपाय गर्नाले, गफ गफ गर्नाले मात्रै त्यो प्राप्ति हुनेवाला छैन। रुनु पर्यो, कराउनु पर्यो, साधकलाई छटपटी हुनु पर्यो, साँच्चै यो हो भन्ने उसलाई हुनु पर्यो। एक नम्बर त विश्वासै छैन, सम्बन्धित विषय उसलाई पाउनै छैन भनेदेखि जबरजस्ती मेहनत गराएर पनि मान्छेलाई भएन हो। ऊ आर्मी हुन चाहन्छ, त्यसलाई लोकसेवा रटाएको रटाइ गरेर पनि भएन हो। पहिलो कन्डिसन चाहिँ के रहन्छ भने, के तिमी साँच्चै मोक्ष हुन चाहन्छौ त? जीवमा मुमुक्षा उत्पन्न भयो, मुमुक्षा उत्पन्नै भएन भने त्यो मान्छे भगवद् गीता, भागवत, विवेकचूडामणिको विद्यार्थी नै होइन हो। किन मेडिकल पढ्ने विद्यार्थीलाई लगेर इन्जिनियरिङमा हालिदिँदा हुन्छ, कृषिमा गएर चाहिँ फलानु फलानुको बिउ यसरी रोप्ने भनेर उसको इच्छै त्यता छैन, उसको मनै लागेको छैन, हुँदैन नि। जसरी पहिलो कुरो चाहिँ फेरि के हो त? मुमुक्षा हो। अथवा मुमुक्षाको पनि पहिला जानकारी उसलाई मिल्नु पर्यो। मुक्ति किन हुनुपर्छ भन्ने कुरा ज्ञान उसलाई त चाहियो नि त। प्राथमिक ज्ञान, मनुष्य जीवनको महत्त्व बुझ्नु पर्यो उसले हो। म किन धरतीमा आएँ र मलाई किन यो अवसर मिल्यो, मैले किन शास्त्र सुन्न पाएँ, म कस्तो जीवन बाँच्दै थिएँ, मैले कस्ता कस्ता कुरा सुन्न भेटेँ, मेरो हिजो कस्तो जीवन थियो र आज मैले कस्तो उत्कृष्ट जीवनलाई देख्न सुन्न पाएँ, जीवन कस्तोसम्म हुँदो रहेछ भन्ने कुरो सुनेर पूर्व संस्कारलाई जीवले आफ्नो प्रयत्नले, कसको प्रयत्नले? आफ्नो प्रयत्नले मेहनत गरेर रोएर कराएर र पूर्व घटनाप्रति ऊ आफ्नो पश्चाताप गरेर, हेर मैले यस्तो सम्झेँ, यस्तो गरेँ, यस्तो यस्तो खाएँ, यस्तो कुदेँ, कति म दुष्ट रहेछु, मेरो अहङ्कार, मेरो मन कस्तो रहेछ भनेर रोएर पश्चाताप रूपी अग्निले पगालेपछि, सुनलाई जसरी पगालेपछि स्वच्छ हुन्छ हो, कुटेर पगाल्नुपर्छ भन्ने नियम छ नि त। जति पगाल्यो जति कुट्यो त्यति सुवर्ण स्वच्छ हुन्छ। त्यस्तै अहङ्कारलाई पनि जति साधनामा लगायो, जति मेहनत गरायो त्यति ऊ खारिँदै जान्छ। जमाना मेहनत नगर्ने आयो, दुःखको कुरो त्यहाँ छ। मेहनतै गर्न नचाहने कोही पनि र सिधै मुक्ति भइहाल्न चाहने चाहिँ त्यो म राजा हुँ भने जस्तो मात्रै हो है। म राजा हुँ, म मन्त्री हुँ भन्दा त गाउँकाले के भन्छन्, यो यसको गइसक्यो यो भन्छन् कि भन्दैन? यो चाहिँ अब सकियो है, च्यास्या दिएर पठाइहाल, काबु बनाउँछ यसले, म राजा हुँ कि राजा हुँ भने। हो, त्यस्तै तरिकाले गफ तोडेर हुँदैन, मौन तोड्नुपर्छ। त भन्न खोजेको के त भन्दा, हे जीव, भगवान शङ्कराचार्य भन्नुहुन्छ, हे जीव, तस्मात् सर्व प्रयत्नेन भवबन्ध विमुक्तये। तस्मात् त्यस कारणले गर्दा सर्व प्रयत्नेन सकेसम्म जोर मेहनत अनेक उपाय जे जे छ हो, अनेक उपायहरू लगाएर भवबन्ध विमुक्तये, भव संसारको बन्धनबाट मुक्तिका लागि स्वैरेव प्रयत्नः कर्तव्यः, स्वयं नै के गर्नुपर्छ? प्रयत्न गर्नुपर्छ।
रोगादाविव पण्डितः, जस्तो प्रकारले रोगको उपचार गर्न हामी खट्छौँ, स्वयं खट्छौँ होइन। म बिरामी छु भनेपछि मै लाग्छु हो। अब हामी ध्रुवको अपरेसन गर्न आँट्दैछौँ, उसलाई आफूलाई नै पीडा छ नि त, छ कि छैन? आफैले जीवले जसरी प्रयत्न गर्छ त्यसै कारण त्यसै गरी मोक्षको लागि पनि मैले नै प्रयत्न गर्नुपर्छ। मलाई लागेको रोग पत्ता लगाउनु पर्यो र अर्काले गरिदिएकाले हुँदैन भन्ने सार निस्क्यो। के आयो त ऋषि? तिमीलाई पहिला रोग लागेको थाहा हुनु पर्यो। कहिलेकाहीँ रोगै लागेको थाहा नभई क्यान्सर तेस्रो स्टेपमा पुग्यो अरे जचाउँदा भन्छन् नि, अस्ति पोरै लागेको रहेछ तर ऊ उफ्रिरहेछ, गीत गाइरहेछ, भिडियो बनाइरहेछ, खाँदैछ बर्गर हाउसमा गएर मजासँगले, थाहै छैन भित्रभित्रै सकिरहेछ। हो, रोग लागेको थाहा पाउनु पर्यो। रोगी छ तर के भन्छ, म कहाँ मलाई रोग लागेको छ भन्छ। संसारमा दुःखमा छ, दुःखै स्वीकार्दैन। संसारमा दुःख छ हौ साथी, आखिर जगत के रहेछ त भन्छ, एट मजा छ नि भन्छ झुकेर नि। पहिला त रोग लागेको चाल पाउनु पर्यो, अनि उपचार हुँदै गरेको चाल पाउनु पर्यो। कत्रो रोग लागेको थियो, म मर्ने थिएँ, तर मेरो बोधरूपी उपचार भयो, बापरे म बाँचेँ। त्यसको लागि परमात्मासँग कृतार्थ हुनु पर्यो नि त जीव। म सकिँदै थिएँ तर मेरो दिव्य औषधिद्वारा उपचार भयो, अब म बाँच्ने भएँ, अब म प्रयत्न गर्छु जीवनका लागि। मैले मृत्युलाई नै सब कुछ मानिरहेको थिएँ, मृत्युका लागि मेरो सङ्घर्ष थियो। संसारमा जे पनि हुन चाहनु मृत्यु नै त खोजेको हो नि। संसारमा जे पनि हुन चाह्यो नि जीवले, उसको लक्ष्य के हो? संसारमा देखेका ओहदा, पद, प्रतिष्ठा, सत्ता, पैसा जे चाहनु पनि के चाहनु हो? मृत्यु। दृश्यलाई चाहेको हो। किनभने संसारमा जेलाई सफलता मान्यो, उन्नति मान्यो, ती सबै के हुन्? दृश्य, देखिएका कुरा। दृश्य माने सजिलो, जे देखियो त्यो दृश्य हो। के के देखियो त? देखिएका कुराले न तिमीलाई पीडा छ। सँगैका साथीहरू कहाँ गए, यस्तो भए, कोही घर गए गाउँमा त के भइस् भन्छन्, यी के हुन्? यी दृश्य हुन्। यी सबै के हुन्? देखिएका कुरा हुन्। तल्ला घरका, माथला घरका, काका मामा, छिमेकीहरू सबै के हुन्? जम्मा जम्मी फोटाका मान्छे दृश्य हुन्। यी कोही छैनन् भन्ने कुरो जबसम्म तिमीले पत्ता लाउँदैनौ, दृश्यलाई विलय गरेर अनि रोगको उपचार सुरु हुन्छ। अनि स्वयंको प्रयत्न समाधिद्वारा तिमीले आफ्नो उपचार गर्नुपर्छ साथी, भवबन्धनबाट मुक्तिको उपाय गर्नुपर्छ। त्यो नै मनुष्यको सबैभन्दा ठुलो पुरुषार्थ हो। सनातन धर्मले भनेकै त्यही हो कि क्या क्या कुँ कुँ नगर, सुत्नमा ध्यान धेर नदेऊ, अध्ययनमा लाग। जीवन छोटो छ, टन्न भात खायो अनि ओछ्यान मिलायो, पानी परिरहेको छ, पहाडी पहिरो गइरहेछ देशमा, कति कृषकहरू धान रोपिरहेका छन्, हो पानी बाहिर पर्दैछ आफू, त्यसको लागि जीवन होइन। लेखेको लेखै गर, पढेको पढै गर, हो कि होइन? अहिले गाउँमा भएर त्यहाँ 3 बिघा रोप्नु परेको भए कस्तो स्थिति हुन्थ्यो सोच, हो भिर पन्साउँदै अहिले ऊ भएको भए कस्तो हुन्थ्यो। भगवत कृपाले सब ठिक छ, पढिरहन पाइएको छ, मनलाई ठिक गर। अस्तु।